साथीहरू, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू भनेर यो खरिदारको क्लास हो, तर पनि यी विषयहरू छन् नि, राज्यका निर्देशक सिद्धान्त नीतिहरू यो खरिदारको लागि मात्रै नभएर तपाईँ जुनसुकै परीक्षाको तयारी गर्दा पनि यो चाहिन्छ, आवश्यक हुन्छ। तर आज यो राज्यका निर्देशक सिद्धान्त र नीतिहरू मध्ये हामी यो क्लासमा चाहिँ यति मात्रै राज्यका निर्देशक सिद्धान्तहरू भनेर चारवटा बुँदामा उल्लेख गरिएको छ संविधानमा, हैन। संविधानको भाग 4 मा यो व्यवस्था गरिएको छ। संविधानको भाग 4 हो यो, भाग 4 मा उल्लेख गरेका कुरा हुन् र नीतिहरू यस पछाडिका क्लासमा आउँछन् नै, तर अहिले चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू के छन् त भनेर कुरो गरिएको छ यो क्लासमा, हैन। राज्यका निर्देशक सिद्धान्त भनेको राज्यको दिशानिर्देश गर्ने, राज्यलाई कुन बाटोमा लैजाने त, हैन। शासन सञ्चालन गर्दाखेरि निर्देशन दिने, शासन सञ्चालककर्तालाई भने सरकार सञ्चालन गर्दाखेरि निर्देशन दिने कुराहरू, यी सिद्धान्तहरू यिनमै आधारित भएर यहाँ दुई चारवटा बुँदा लेखेको छ। ती सिद्धान्तहरू, ती बुँदाहरूको आधारमा मात्रै मोटामोटी खाका तयार गरेर, भनेको राज्यका निर्देशक सिद्धान्त भनेको मोटामोटी खाका होला है, तिमीले यो फ्रेममा रहेर राज्य सञ्चालन गर्नु है भनेर सरकारलाई दिएको निर्देशन हो। यो राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने भनेर यो राज्यका निर्देशक सिद्धान्तलाई मानिएको छ। र जो सिद्धान्तहरू छन् नि यहाँ उल्लेख गरिएका, म एकछिनमा भन्छु, तपाईँले पनि पढ्नु भएको छ होला, हैन। ती सिद्धान्तहरूलाई अथवा ती निर्देशनहरूलाई कार्यान्वयन गर्नको लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्नुपर्नेछ, परिचालन गर्नुपर्नेछ भन्ने कुरा पनि यही भागको अगाडि लेखेको छ। र त्यसपछि सुरु हुन्छ राज्यका निर्देशक सिद्धान्तहरू। र टु the point के बुझौँ भने सरकारले राज्य चलाउनु पर्यो, राज्य सञ्चालन गर्दाखेरि के कस्ता फ्रेममा रहेर चलाउने त भनेर संविधानमै लेखिदिएको छ। यो फ्रेमभित्र तिमीहरूले राज्य चलाउनु पर्छ, राज्य सञ्चालन गर्दा यी यस्ता सिद्धान्तहरू अवलम्बन गर्नुपर्छ भनेर संविधानमै लेखेको कुरा हो राज्यका निर्देशक सिद्धान्तहरू। यसको एउटा बुँदामा के लेखेको छ, एउटा राजनीतिक उद्देश्य भनेर लेखेको छ। यसरी त नै त लेखेको छैन, होइन, तर के राजनीतिक उद्देश्य पनि राखेको छ कि यसमा। राज्यको राजनीतिक उद्देश्य के हुने त? एउटा राज्य सञ्चालन गर्दाखेरि एउटा के कस्तो राजनीतिक उद्देश्य हुने, राजनीतिक उद्देश्य भनेर लेखेको छ एउटा बुँदामा। त्यहाँ के लेखेको छ भनेपछि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै भन्छ। भनेको नेपालको स्वतन्त्रतालाई, त्यसपछि सार्वभौम सत्तालाई, भौगोलिक अखण्डतालाई र स्वाधीनता, यी चारवटा कुरालाई सर्वोपरि राख्नु पर्यो, सबभन्दा माथि राख्नु पर्यो। नेपाल स्वतन्त्र हो, स्वतन्त्रतालाई राख्नु पर्यो, कसैको अधीनमा हुनु भएन। त्यसपछि भौगोलिक अखण्डता, स्वाधीनता, के अरे सार्वभौम सत्ता र स्वाधीनतालाई के गर्नु पर्यो, सर्वोपरि राख्नु पर्यो। राज्य सञ्चालनका हरेक निकाय, राज्यका हरेक निकायले, राज्य सञ्चालनकर्ताले भनौँ न, सरकारले भनौँ न, त्यसलाई सर्वोपरि राख्नु पर्यो। कतिवटा चिज, चारवटा चिज, स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता, यी चारवटा चिज नभुल्नु होला। ती चारवटा चिजलाई सर्वोपरि राख्दै भन्छ। त्यसपछि के भन्छ, नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरे। नागरिकको जीवको संरक्षण गर्नु पर्यो, धनको पनि, स्वतन्त्रताको पनि, समानताको पनि के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो भन्छ। नागरिकको जीव धनको रक्षा गर्नु पर्यो, संरक्षण गर्नु पर्यो भन्छ। राजनीतिक उद्देश्यभित्र परेको कुरा हो नि, अब कतिको गरेको छ त्यो हजुरले बुझ्ने कुरा हो। नागरिकको जीवधनको रक्षा गर्ने भन्छ, जीवधन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने भन्छ। संविधानमै लेखेको कुरा हो। त्यसपछि के गर्ने भन्छ त, अर्को कुरा पनि भन्छ है, भन्दै जान्छ भन्दै जान्छ। हरेक लोकतन्त्रका हरेक गुणहरू छन् नि, सुधारिएको लोकतन्त्र आउँछ, सबै यहाँ राखेको छ। के भन्छ, कानुनको शासन, मौलिक हक तथा मानवाधिकारका मूल्य मान्यताहरू, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण के अरे समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट भनिदिन्छ। लेख्छ संविधानमा त राम्रो कुरा लेख्छ नि, कानुनको शासन हुनु पर्यो, ठिक छ, कानुनको शासन हुनु पर्यो, मनमानी हुनु भएन। मौलिक हक तथा मानव अधिकारका मूल्य मान्यता र लैङ्गिक समानता र समानुपातिक समावेशीकरणका माध्यमबाट हुन्छ। समानुपातिक सहभागिताका कुरा गर्छ, समानुपातिक सहभागिताका कुरा गर्छ, मौलिक हक र मानव अधिकारका मूल्य मान्यताहरू पनि को कुरा पनि उठाएको छ र सामाजिक न्याय पनि पुर्याउँछ। समाजमा सबैले न्याय पाउनुपर्छ, समाजमा बस्ने हरेक व्यक्तिले न्यायमा पहुँच हुनुपर्छ, समान पहुँच, सहज पहुँच हुनुपर्छ भन्छ। यसपछि के भन्छ त, राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै भन्छ। राष्ट्रिय जीवनका, एउटा व्यक्तिको होइन, एउटा समाजको होइन, समग्र राष्ट्रको जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने भन्छ। लोक कल्याणकारी भनेको जनताको कल्याण गर्ने राज्य व्यवस्था स्थापना गर्ने अरे। लेख्न त पाइयो नि, मैले संविधानको विरोध गरेको छैन है यति कुरा भइरहँदा। यी सबै कुरा कति राम्ररी लेखेको छ। लोक कल्याणकारी राज्यको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीय एकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्ने भन्छ। सङ्घीय एकाइ छन् नि, जस्तो सङ्घ प्रदेश स्थानीय तह होला अथवा प्रदेशहरू बीच पनि होला अथवा स्थानीय तह स्थानीय तहहरू बीच पनि होला, तिनीहरू बीच परस्पर सहयोगमा आधारित सम्बन्ध स्थापना गर्ने अरे, एकले अर्कालाई सहयोग गर्ने भनेको छ। योभन्दा अगाडि एउटा मौलिक हकमा मैले कुरो उठाएको थिएँ नि, देशभित्र जहाँसुकै गएर रोजगार नपर्नुमा आउजाउ गर्न पाउने, बसोबास गर्न पाउने, यी कुराहरू पछाडि पनि छन् संविधानका। र यहाँ यति मात्रै बोलेको छ कि स्थानीय स्वायत्तता के अरे परस्पर सहयोगमा आधारित के गर्नु पर्यो, सङ्घीय एकाइहरू बीचको सम्बन्ध कायम गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था चलाउने भन्छ। स्थानीय स्वायत्तता, स्थानीय पनि एउटा स्वायत्त निकाय हो। त्यस्तै गरेर विकेन्द्रित राज्य प्रणाली हुनु पर्यो, हरेक ठाउँबाट जहाँ जनता छ, जहाँ सेवाग्राही छ, जसको लागि सेवा दिन गएको त्यहीँ गएर सेवा दिने भनेको हो। विकेन्द्रीकरण भनेको सेवाग्राही जहाँ छ अथवा जनता जहाँ छ, सेवा लिने व्यक्ति जहाँ छ त्यहीँ गएर सेवा दिने भएको छ नि। पहिला एउटा सरकार थियो, अहिले तीन तहका सरकार छन्, हरेक स्थानीय तहमा सरकार छन्, त वडामा पनि सरकार पुगेको छ भनौँ न। त्यो विकेन्द्रीकरण विकेन्द्रित भयो नि त, एउटा एकै ठाउँबाट हुनुपर्ने के अरे भइरहेको सरकार सञ्चालन, भइरहेको राज्य सञ्चालन विकेन्द्रित भयो। त्यो कुरा विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने व्यवस्था सुदृढ गर्ने, जनताले लोकतान्त्रिक अधिकारका सबै गुणहरू छन् नि, सबै उपयोग के अरे अधिकारहरू छन् नि, लोकतन्त्रका सबै अधिकारहरू उपयोग गर्न पाउने व्यवस्थाको सुनिश्चित गर्ने। एकदमै राम्रा कुरा लेखेको छ राजनीतिक उद्देश्यमा। यदि संविधानका यी सबै राजनीतिक उद्देश्यहरू अक्षरशः कार्यान्वयन हुने हो भने नेपाली जनता समृद्ध नेपाल सुखी नेपालीको यो इच्छा छ नि, के अरे छ नि हाम्रो एउटा स्लोगान, त्यो चाहिँ मजाले पुरा हुन्छ। त्यसको लागि राजनीतिक उद्देश्यहरू जो छन्, नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने कुरा, नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गर्ने कुरा, कानुनको शासन, मौलिक हक तथा मानवाधिकारका मूल्य मान्यताका कुरा, लैङ्गिक समानता, समानुपातिक सहभागिताका कुरा, यी सबै आए, सामाजिक न्यायका कुराहरू आए, हैन। यी कुराहरू सबै आउनु पर्यो, सबै कार्यान्वयनमा हुनु पर्यो भने भयो के हुने भयो भने समृद्ध नेपाल त्यसै भइहाल्छ, सुखी नेपाली त्यसै भइहाल्छ। यी कुराहरू राजनीतिक उद्देश्यमा लेखेको छ। यो राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत एउटा मुद्दामा यी कुराहरू लेखेको छ। अर्को के गर्छ, यसमै के लेखेको छ त भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने भन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था के गर्ने? सुदृढ गर्ने। सङ्घीय पनि छ, लोकतान्त्रिक पनि छ, गणतान्त्रिक पनि छ। कति शब्द बुझाइरहेछ तपाईँ हामीले बुझ्नु त एउटै हो नि, लोकतन्त्र गणतन्त्र के छ फरक? तर हामीले चाहेको के हो भने विकास, सुशासन, समृद्धि चाहेको यही त हो नि। जेसुकै नाम देऊ, सुधारिएको लोकतन्त्र देऊ, गणतन्त्र देऊ, जेसुकै नाम देऊ, जनतालाई चाहेको त त्यही हो नि, हैन? यहाँ लेख्छन्, लेख्ने बेला लेखियो, संविधानमा राम्रोसँग लेखेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। यो राजनीतिक उद्देश्यको कुरो भयो। राज्यका निर्देशक सिद्धान्तहरू मध्येबाटको यो राजनीतिक उद्देश्यका कुरा भयो। अर्कोमा के लेख्छ, एउटा अर्को हुन्छ सामाजिक सांस्कृतिक उद्देश्य। सामाजिक सांस्कृतिक उद्देश्य राज्यको त्यो पनि उद्देश्य हुन्छ भनेर यहाँ लेखेको छ। सामाजिक सांस्कृतिक उद्देश्य के छन् त त्यसमा? संविधानमा त लेखियो सामाजिक सांस्कृतिक उद्देश्य भनेर राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत लेखियो। त्यहाँ के लेखेको छ भने यो सामाजिक सांस्कृतिक उद्देश्यमा धर्म, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्ने भन्छ, हैन? धर्म, संस्कृति, संस्कार, परम्परा, प्रथा, प्रचलन या अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने। हेर्नुहोस् त, कसको आधारमा यो पुराना प्रथा, प्रचलन, परम्परा, संस्कार, संस्कृति जे छन्, धर्म सबै वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्ने हुन्छ। अन्यायको अन्त्य गर्ने, अन्त्य गरी के गर्नु पर्यो? समतामूलक समाजको निर्माण गर्ने हुन्छ। समतामूलक, सबै समान छ, समता छ, सबैमा समता छ, समानता होइन, समता छ है। समतामूलक समाज, समानता र समता, there is difference, त्यो फरक छ त्यसमा। कुनै च्याप्टरमा आउँछ त्यो विषय पनि, यो समानता र समताको बिचको डिफ्रेन्स आउँछ। खैदारमा नआउला, नासुको क्लासमा आउला, नासुको क्लासमा नआए अफिसरको क्लासमा आउला, कतै न कतै आउँछ त्यो विषय है। अहिले यति बुझौँ, समतामूलक समाजको निर्माण गर्ने, समानता होइन समता। किनकि अहिले समाजमा हरेक वर्ग, हरेक क्षेत्र, हरेक लिङ्ग, हरेक जात जाति, हरेक समुदायको स्तर समान छैन नि। छैन भने, बेस समान छैन भने, आधार एउटै छैन भने त्यसलाई दिइने समान सुविधाले उसलाई न्याय दिँदैन भन्ने एउटा मान्यता हुन्छ कि। जबकि तिनीहरूको आधारै एउटै छैन, तिनीहरूको यथास्थिति फरक छ होइन, उनीहरूको परिवेश फरक छ भने त्यही फरक परिवेश अनुसारको उसलाई के गर्नु पर्यो? न्यायोचित वितरण हुनु पर्यो। उसलाई पनि उसले उपभोग गर्ने अधिकार बराबर हुनु पर्यो कि उसले पनि बराबरीको अनुभव गर्न पाउनु पर्यो। कसैसँग 1000 रुपियाँ छ, कसैसँग 200 रुपियाँ छ भने दुइटैलाई 500-500 दियो भने उसलाई 1500 हुन्छ, उसलाई 700 हुन्छ। के भयो? तर मानौ जुन सुविधा उपयोग गर्नुपर्ने हो त्यो सुविधा 1200-1200 को छ, दुइटैले उपयोग गर्ने सुविधा 1200 को छ, तर एकजनासँग 1000 रुपियाँ अलरेडी छ, एकजनासँग 200 रुपियाँ छ। र सरकारले त्यसलाई अनुदान दिनु पऱ्यो, तिमीलाई दिनु पऱ्यो, ल तिम्रो दुइटैले उपयोग गर्नुपर्छ भनेर दुईलाई 500-500 रुपियाँ दियो भने के हुन्छ? एउटालाई 700 हुन्छ, एउटालाई 1500 हुन्छ, एउटाको कति 300 रुपियाँ बढी भइहाल्छ, एउटाको 300 रुपियाँ के अरे 500 रुपियाँ कम हुन्छ। हो, यसको लागि के गर्नु पऱ्यो? दुवैले त्यो उपयोग गर्न पाउने हुनु पर्यो। भनेको 200 रुपियाँ जोसँग छ नि उसको बेस आधार, उसँग पुँजी, त्यसलाई अलिक बढी दिनु पर्यो र 1000 रुपियाँ भएकोलाई अलिक कम दिँदा पनि हुँदो रहेछ। 1000लाई 200 दिँदा हुँदो रहेछ त 1200 पुग्दो रहेछ, उसले पनि त्यो सुविधा उता पायो। तर यो 200 वालाले के गर्यो, उसलाई त चाहियो कति, 1000 रुपियाँ चाहियो नि त। र यो विषय डिबेटको विषय, यो डिबेटको विषय पनि बन्छ कहिलेकाहीँ यो सामाजिक सञ्जालमा अथवा यो फरक समुदाय फरक क्षेत्रहरूको लागि। हामी त्यसमा नजाउँ, हामी सामाजिक सांस्कृतिक उद्देश्यमा जान्छौँ। सामाजिक सांस्कृतिक उद्देश्यमा के भने मैले के लेखिएको छ भने होइन, मैले भनेको होइन, त्यो लेखिएको कुरा हो। धर्म, संस्कृति, संस्कार, प्रथा, प्रचलन, परम्परा वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी समतामूलक समाजको निर्माण गर्ने भन्छ। यो समतामूलक भन्ने शब्दको लागि मैले त्यो कुरो गरिरहेको थिएँ अघि गर्ने। त्यसपछि अर्को यसमा के देख्छ भने चाहिँ राष्ट्रिय गौरव, जनपक्षीयता, लोकतन्त्र, त्यस्तै गरेर उद्यमशीलता, मर्यादा र सहिष्णुता, अनुशासनमा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने। केमा आधारित? राष्ट्रिय गौरव, उद्यमशीलता, त्यस्तै गरेर जनपक्षीयता, श्रमको सम्मान गर्ने, लोकतन्त्रका कुरा गर्ने, मर्यादा, सहिष्णुताका कुरा हैन, अनुशासन, यी यावत कुराहरूमा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने भन्छ। सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गर्ने भन्छ। सांस्कृतिक विविधताको सम्मान गर्ने भन्छ। भनेको फरक संस्कार, फरक संस्कृति छ नि त, हामीसँग त विविधता छ नि, सांस्कृतिक विविधता छैन? छ नि। क्षेत्रीय विविधता छ, भेगीय विविधता छ। भनेको नेपालको पूर्वदेखि पश्चिमसम्म जानुहोस् विविधता छ, उसको संस्कृतिमा विविधता छ, विभिन्न जात जातिहरू छ, तिनको पनि आफ्नो आफ्नो विविधता छ। तराईदेखि पहाडतिर जानुहोस् त्यहाँ पनि विविधता छ, संस्कृतिमा विविधता छ भनेको तिनको सम्मान गर्नु पर्यो र सामाजिक सद्भाव राख्नु पर्यो। एकअर्काको संस्कृतिको सम्मान गर्ने हुनु पर्यो, एकअर्काको संस्कृतिको विरोध होइन, सम्मान गर्ने, ऐक्यबद्धता पनि हुनु पर्यो। तिनीहरूको राम्रो पक्षको सबैले अङ्गीकार पनि गर्न पाउनु पर्यो। ठिक छ, तिम्रो ठिक गरिरहेको छौ है, यो चाहिँ तिम्रो चलन चाहिँ राम्रो छ भन्नु पर्यो र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकतामा सुदृढ गर्ने राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हुन्छ। राष्ट्रिय एकता हुन्छ नि जब फरक संस्कृति, फरक धर्म, फरक संस्कृति, फरक परिवेशको मान्छेहरू बीच एक आपसमा सामञ्जस्यता कायम हुन्छ नि, तब के हुन्छ? सामाजिक जब ऐक्यबद्धता कायम हुन्छ नि तब के हुन्छ? राष्ट्रिय एकता कायम हुन्छ। तिमी फरक मान्छे हो, फरक संस्कृतिको मान्छे हो भनेर यो चाहिँ हाम्रो के हो? सामाजिक सांस्कृतिक उद्देश्यभित्र भएका यी कुराहरू। यस्तो अर्को एउटा कुरा अर्को पनि के राखेको छ भने आर्थिक उद्देश्य राखेको छ क्या। आर्थिक उद्देश्य यही राज्यका निर्देशक सिद्धान्त अन्तर्गत एउटा राजनीतिक उद्देश्य, एउटा सामाजिक सांस्कृतिक उद्देश्य, अर्को आर्थिक उद्देश्य राखेको छ। अर्थ पनि त चाहियो, स्रोत पनि त चाहियो हैन। राज्य सञ्चालन गर्दाखेरि यी कुराहरू पनि चाहियो, यसलाई पनि नियमन गर्नु पर्यो, यसलाई पनि निर्देशित गर्नु पर्यो, यसरी यसरी पैसा उठाऊ, यसरी पैसा समाऊ भने होला यसमा चाहिँ हैन। यो आर्थिक उद्देश्य भयो। आर्थिक उद्देश्यमा संविधानले नै के अङ्गीकार गरेको छ, के सिद्धान्तलाई अवलम्बन गर भनेको छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत सार्वजनिक, निजी र सहकारी क्षेत्रको विकास गर्ने भन्छ। सुरुमा त तिनीहरूको विकास गर्नु पर्यो, सार्वजनिक क्षेत्रको पनि विकास गर्नु पर्यो, निजी क्षेत्रको पनि विकास गर्नु पर्यो र सहकारी क्षेत्रको पनि विकास गर्नु पर्यो। अनि के गर्नु पर्यो, जब सार्वजनिक, निजी र सहकारी क्षेत्रको विकास गरिन्छ नि त्यसपछि के हुन्छ भने उपलब्ध स्रोत साधन जसरी भए अब ती सबैको विकास गरेपछि उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्ने भन्छ। पहिला सार्वजनिक, निजी र सहकारी क्षेत्रको विकास गर्ने, त्यसपछि जति उपलब्ध स्रोत हुन्छ नि त्यसको अधिकतम परिचालन गर्ने, अधिकतम सकेसम्म बढी परिचालन गर्ने र तीव्र वृद्धि, आर्थिक वृद्धि हासिल गर्ने भन्छ। एउटा कुरा तपाईँलाई भनौँ, बिरुवा हुन्छ नि, सबैभन्दा बेस्ट इफोर्ट दिने भनेको बिरुवाले हो क्या, आफ्नो बेस्ट दिने बिरुवाले। हामी के गर्छौँ, अब भोलि पढौँला, अल्छी लाग्छ, भोलि आज चिसो छ भोलि हेरौँला, आजलाई यति भए पुग्छ अथवा तर ए फेरि मान्छेले के भन्नु भन्छ, ए मेरो परिस्थिति यस्तो छ, ए मेरो यस्तो छ उस्तो छ, बहाना के। बिरुवालाई हेर्नुहोस् त, बिरुवा जस्तो सुकै ठाउँमा नि जब जरा टेकेर उब्रिन्छ नि उसले फुल्न थाल्छ, त्यहीँ फुलिदिन्छ। ए म यस्तो ठाउँमा छु, तलतिर बालुवै बालुवा छ, ढुङ्गै ढुङ्गा परेको छ, जराले ढुङ्गै भेटिसक्यो, अब मैले फुलेर के गर्नु भन्छ त, फुलिदिन्छ त्यहीँ। जराले जतिसुकै कङ्कट ढुङ्गाहरू भेटाओस्, चट्टानहरू भेटाओस्, तर ऊ यदि ऊ जीवित छ भने फुलिदिन्छ। त्यो बिरुवाको बेस्ट इफोर्ट दिन्छ। हामी त्यस्तो गर्दैनौँ, हामीले हेर्छौँ ए जरै छैन तल जरा, हामी यो फुल लाग्दासम्म, फेरि फल लाग्दासम्म त यो जरा हामीले पानी भेट्ने ठाउँ छैन भनेर हुन्थ्यो मान्छे भएको भए। तर बिरुवा त्यस्तो छैन। हो, यही कुरा गर्छ सार्वजनिक, निजी र सहकारी क्षेत्रको विकास गर्ने र उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरेर तीव्र, एकदमै तीव्र आर्थिक वृद्धि हासिल गर्ने भन्छ। संविधानको राज्यका निर्देशक सिद्धान्तहरूको अन्तर्गतको यो आर्थिक उद्देश्यमा यो कुरा लेखिएको छ। सबैभन्दा बढी केमा फाइदा हुन्छ त हैन, त्यसमा परिचालन गर्ने स्रोत साधनलाई र राज्यको आर्थिक वृद्धि के गर्ने, तीव्र गर्ने। र आर्थिक वृद्धि तीव्र भयो भने आर्थिक विकासमा नि के हुन्छ त, छिटो हुन्छ। अर्को, जब आर्थिक विकास भयो हैन, आर्थिक विकास भयो भने जो प्राप्त उपलब्धि छन् नि, आर्थिक विकास भएपछि त केही न केही उपलब्धि हुन्छ, त्यो उपलब्धिको न्यायोचित वितरण गर्ने भन्छ। त्यो उपलब्धिहरू जो प्राप्त भए आर्थिक विकासबाट त्यसलाई न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्ने भन्छ। आर्थिक रूपमा जो असमानता छ त्यसलाई अन्त्य गर्ने। असमानता त छ नि, छैन? कसैको करोडौँको बिल्डिङ छन्, एउटा होइन दर्जनौँ छन्, त्यो करोडौँमा नजानुहोस् अहिले, किनकि सायद मलाई लाग्छ करोडौँको बिल्डिङ भएकाहरू लोकसेवा पढ्दैन, उनीहरूको कुनै अर्कै हुन्छ। हामी त्यतातिर नजाउँ। हामी तपाईँले देखेको कुरा के हो भने कसैको त्यो पुर्खौली सम्पत्ति मात्रै छ, कसैको अब अलिकति विकसित ठाउँमा, फरक फरक ठाउँमा, एकै ठाउँमा पनि तिन चार ठाउँमा घडेरीहरू छ, घरहरू छन्, असमानता छ नि। भनेको अर्को कुरो यहाँनिर यो कुरो नजाओस् क्या, उसले चाहिँ मेहनत गरेन त्यसपछि उसँग छैन भन्ने नआओस्, तर उसको धरातल कस्तो थियो भन्नेमा भर पर्छ क्या। उसको पहिलाको भएका शोषण, दमन, अन्याय, पहिलाको असमान वितरणको छ नि, आर्थिक असमान वितरणको कारण गर्दा त्यो डिफ्रेन्स आएको र त्यही डिफ्रेन्सको परिणामस्वरूप फरक फरक अहिले यो आर्थिक स्थिति देखिएको त हो भयो। यो विषयमा नजाउँ। के भन्छ, आर्थिक विकास, आर्थिक विकासबाट प्राप्त उपलब्धिहरू छन् त्यसलाई न्यायोचित वितरण गर्ने र आर्थिक असमानताको अन्त्य गर्ने भनेर यसमा चाहिँ लेखिएको छ आर्थिक उद्देश्यमा। र अर्को के भनौँ, शोषण रहित समाजको निर्माण गर्न, शोषण रहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउने हुन्छ। के गर्ने? शोषण रहित समाजको निर्माण गर्ने। शोषण रहित हुने खाने वर्गले हुँदा खाने वर्गलाई शोषण नगरोस्। यहाँ शोषण छ, हाम्रो देशमा शोषण छ, मजाले छ। किन छ? कृषकको लागि आएका लोनहरू कसले लैजान्छन्? व्यापारीले लैजान्छन्। त्यो शोषण हो त्यो। अर्को शोषण के? सिधा कुरा, व्यापारीले के गर्छ, आए हामीलाई सटर भाडा तिर्नुपर्छ भनेर 400को माललाई तपाईँलाई 1200 कम्ती भन्छ। छ उनीसँग पैसा छ, किनेर ल्याउँछन्, अब हामीलाई भन्छन् ठिकै छ। तपाईँ पनि कोही व्यापारी हुनुहुन्छ भने के हो हिसाब गर्नु होला, मैले सुनेको कुरो गरेको। यो आर्थिक उद्देश्यको अन्तर्गत यी कुराहरू लेखेका छन्। शोषण रहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने, समाजवाद उन्मुख हुनु पर्यो, हैन? समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। अरे समाजवाद भनेको के? साँच्चीकै भन्दा मैले समाजवाद के हो मलाई थाहा छैन, हैन? त्यो राजनीति गर्नेहरूलाई थाहा होला, तर म के चाहन्थेँ भने समाजवाद भनेको कस्तो होला भनेर। तपाईँ उमेर पुग्यो भनेको 16 18 कति वर्षको मार्जिन राख्ने, 18 वर्षको मार्जिन राख्ने, उमेर पुग्यो, त्यति बेलासम्म सरकारले सबै जिम्मा दिन्छ र तपाईँले त्यति बेलासम्म हरेकले के गर्नु पऱ्यो, एउटा एउटा सिप सिकिसक्नु पऱ्यो र एप्लाई गर्नु पऱ्यो, मसँग यो सिप छ, मसँग यो सिप छ, यो सेक्टरमा म काम गर्न सक्छु भनिसकेपछि एउटा फोर्स बनाउनु पऱ्यो। जस्तो कृषि एउटा कृषिका फोर्सहरू, त्यसपछि व्यापारका, होइन, यातायात, यी सबै क्षेत्रमा फोर्स बनाउनु। म कहाँ जान चाहन्छु, म कृषिमा जान चाहन्छु, म कृषिमा जानु पऱ्यो। मेरा बच्चा बच्ची अरू जस हरेकका बच्चा बच्चीलाई सरकारले लिनु पऱ्यो, मैले कमाएकोबाट ट्याक्स सरकारले पहिले नै काटोस् र मलाई मात्रै केही दियोस्, मेरो जीवन धान्न आवश्यक पर्ने चिज मात्र दियोस्। मलाई मानौ न म कृषिमा काम गर्ने मान्छे हो भने मलाई नेपालभरि जहाँसुकै जान यातायात फ्री होस् र मैले कमाएको पैसा सरकारले लगोस् र मेरा सन्तानलाई पढाओस् भन्ने एउटा कुरा। अनि आवासको सुविधा त्यो सबै दियोस्, सबै सुविधा छ भने मलाई पनि त काम गर्नु मन लाग्छ। कोही माथि हुँदैन, कसैको घर हेर्दाखेरि टाउको टोपी खस्ने, कसैको झुपडीमा माथिबाट शीत खस्ने त हुँदैन नि त। यस्तो गरेपछि हो यो होला समानता जस्तो, के अरे यो समाजवाद जस्तो लाग्छ मलाई। तर समाजवाद यिनीहरूले भनेको कस्तो समाजवाद हो त्यो कुरा लागेन। संविधानमा चाहिँ त्यही लेखियो। संविधानमा के लेखियो भने चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको के गर्ने, समृद्ध अर्थतन्त्रको विकास गर्ने यो राज्यको आर्थिक उद्देश्य हुनेछ। त्यसपछि एउटा अन्तर्राष्ट्रिय सम्बन्ध भनेर राख्छ यहाँ। यसमा अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने त भन्छ है, 4 मा छ। राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने त, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने, देश देश बीचको सम्बन्ध र हाम्रो देशको अन्य देशसँग कस्तो खालको सम्बन्ध हुने, कस्तो खालको रिलेसन राख्ने, होइन, हाम्रो हाइट के हुने भन्ने कुरा हो यो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा। यसमा के छ भने नेपालको स्वतन्त्रता, त्यहाँ पनि यही कुरा आउँछ, स्वतन्त्रता, सार्वभौम सत्ता, होइन, त्यसपछि भौगोलिक अखण्डता, अर्को के चारवटा कुरा हुन्छ, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै हुन्छ। यी सबै कुराको रक्षा गर्नु पर्यो, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, होइन, राष्ट्रिय हित, यिनीहरूको के गर्नु पर्यो, रक्षा गर्नुपर्छ पहिला आफूले। आफूसँग स्वतन्त्रता नै छैन, सार्वभौमिकता पनि छैन, भौगोलिक अखण्डता पनि छैन, होइन, राष्ट्रिय हित पनि छैन भने त राम्रो भएन, त्यो एक्जिस्टेन्स अफ कन्ट्री हुँदैन, देशको एक्जिस्टेन्स हुँदैन, देश बिराउँछ। ती कुराहरूको के गर्नु पर्यो, रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने हुन्छ। सार्वभौमिक समानता भनेको एउटा सार्वभौम देश अर्को सार्वभौम देशको बराबरी हुन्छ भन्छ। चाहे त्यो देश जति नै धनी होस्, चाहे त्यो देश एकदमै विकसित होस्, जस्तोसुकै होस्, जस्तोसुकै देशहरूबिच एउटा सार्वभौम देश हो भने तिनीहरूको लेभल बराबर हुनुपर्छ। भनेको एउटा सबैभन्दा गरिब देशको प्रतिनिधि र सबैभन्दा धनी देशको प्रतिनिधि एउटै बेन्चमा बस्न पाउनुपर्छ, बराबर हो नि त। किनकि त्यो पनि एउटा सार्वभौम देशको प्रतिनिधि हो, त्यो पनि एउटा सार्वभौम देशको प्रतिनिधि हो। उसको आर्थिक स्थिति नहेर्नु पर्यो, उसको विकासको स्थिति नहेर्नु पर्यो, मात्रै के हेर्नु पर्यो, उसको ऊ सार्वभौम हो कि होइन। यदि सार्वभौम हो भने उनीहरू एउटै बेन्चमा बस्नु पर्यो, बराबर हुनु पर्यो तिनीहरूको कद भनेको त्यो कुरा हुनु पर्यो। त्यसपछि के हुनु पर्यो त, विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने भन्छ। विश्व समुदायमा हाम्रो राष्ट्रिय सम्मानको के गर्नु पर्यो, अभिवृद्धि गर्नु पर्यो। छ त त्यस्तो? छैन होला भन्ने, छैन भन्ने चाहिँ आउला तपाईँको आन्सर। विश्व समुदायमा हाम्रो सम्मान हुनु पर्यो भन्छ त्यहाँ, राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ, यतातिर जानेछ। यहाँ मेन कुरा के आयो भने सार्वभौमिक समानता चाहिँ हुनु पर्यो। मेन कुरा के हुनु पर्यो यसमा? सार्वभौमिक समानताका आधारमा व्यवहार होस् हामीलाई भन्ने हाम्रो चाहना हो। राष्ट्रिय सम्मानको अभिवृद्धि विदेशमा पनि गर्नु पर्यो। छ त भइरहेको छ, नेपालको प्रधानमन्त्रीहरू अहिले विदेश जाँदाखेरि यो कुरा आउँछ। कम्पेयर गर्नुहोस् पहिलाको र अहिलेको। जस अब लेख्ने बेला चाहिँ अब यही लेख्नुहोस्, हामीले त इक्जाम पास गर्नु छ। यी कुराहरू भए राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध, यी चारवटा कुराहरू यहाँ लेखिएको छ। यस पछाडि हामी यो राज्यका नीतिहरूको कुरा गर्छौँ र लगातार दुई तीनवटा क्लास होला। अहिले यति।